हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म हजुरहरूलाई गोदावरी वरिपरि घुम्नुपर्ने ठाउँहरू घुमाउँदै देखाउँदै जानेछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ अनि मेरो भिडियो हेरेर इन्जोय पनि लिनुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म अहिले नौधारा आइपुगेको छु।
है ल, यो चाहिँ नौधारा छिर्ने गेट भयो। यता के बुढा नीलकण्ठ रहेछ यहाँनिर। यता अर्कै हुनुहुँदो रहेछ, यहाँनिर शिवजी पो हुनुहुँदो रहेछ त। यहाँ त शिवजी हुनुहुँदो रहेछ, यहाँनिर चाहिँ शिवजी हुनुहुँदो रहेछ, यहाँनिर गणेश। ए यहाँ रहेछ नि त नौधारा त। नौधारा भन्ने चाहिँ यहाँ रहेछ खासमा। 1 2 3 4 5 6 7 8 9, नौवटा धारा चाहिँ यहाँ रहेछ, त्यही भएर नौधारा।
जाउँ है।
पुरा सफा पारेर मन्दिर राम्रो पारेर। नौधाराको मन्दिर।
फुलचौकी भगवतीको मन्दिर हो यो चाहिँ, तर अहिले हामी आएको बेला चाहिँ यो बन्द थियो। मैले चाहिँ बाहिर बाहिर दर्शन गरेँ।
ल साथीहरू, हामी चाहिँ नौधाराको पनि भिजिट गरेर फर्क्यौँ। गार्डनमा चाहिँ आज हामी पस्दैनौँ। हामी आज हजुरहरूलाई उता माछा केन्द्रतिर जान्छौँ अनि त्यतातिरको दृश्यहरू देखाउँछु। We love Godavari. ल साथीहरू, अघि हामी यही बस पार्कनिर आएर यता उकालो लागेको थियौँ। अब हामी यता तेर्सो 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 लाग्दैछौँ। गोदावरी चाहिँ यस्तो छ, बनाएको छ त। ल नमस्ते नमस्ते। नानी चाहिँ कहाँनिरको? उतैको?
नानी उता यता बस्नुहुन्छ।
ए माथि नै हिँडेको।
कता हाम्रो माथि नै हिँड्नुभएको? ए ल आउनु है त, जाने है।
ल
ल ल है।
हस् हस् ल हस् हस्।
ल ल, हामी जाँदै गर्छौँ। ल आऊ है। खाजा खान प्रशस्त पाइन्छ। लाफिङ मेरो बुढालाई गर्दै हिँड्ने ऊ जस्तो के अरे, के को पो यस्तो हाँस्थ्यो धतुरे।
धतुरे
ल चटपटे पानीपुरी लाफिङ।
लाफिङ पाइँदो रहेछ।
वाउ, कस्तो चिसो भयो। तर मलाई त अलिकति चिसो हुँदाखेरि पनि फेरि हल्का चिसो चिसोको फिल हुन्छ र दुख्ने जस्तो सम्भावना हुन्छ र गाइजहरू के गर्नु, दामी छ पिकनिक स्पोटहरू यो मासतिरतिर पुरै। यो ठाउँ चाहिँ एकदमै सबै कुराले भरिपूर्ण छ। हामी फर्स्ट टाइम चाहिँ गोदावरी आउँदाखेरि थाहा नभएर पार्क पर छ भनेर अनि राष्ट्रिय वनस्पति उद्यानभित्र त्यति बेला त खुल्लै थियो हौ यो गेट पनि, त्यहाँदेखि माथि पस्यौँ। तर जे होस् रमाइलो भएको थियो पहिलोचोटि आएर होला। त्यहाँ पनि चौरीहरू थियो होइन, गाईहरू चराइरहेको थियो, जुलिया सानो थियो अनि जेनिस पनि सानै थियो। अनि आएर चाहिँ त्यहाँ यसो बस्यौँ शीतलमा चौरीमा, खाजासाजा खाजा भन्दा पनि घरबाट यसो अलिअलि जङ्क फुडहरू के के लिएर आएको थियौँ, अनि तिनीहरू नै ड्राई फ्रुटहरू, अनि तिनीहरू नै खाएर चाहिँ हामी फर्केको। तर अब खासमा मेन पार्क चाहिँ यहाँनिर यहाँबाट उँधो रहेछ। गोदावरी मेन पार्क चाहिँ यहाँबाट उँधो जान्छ। हामी चाहिँ आज पार्कतिर गएनौँ, हामी चाहिँ यता गयौँ, गोदावरी कुण्ड सिद्धेश्वर महादेवतिर गयौँ हामी चाहिँ। मेरीगोल्ड, मेरीगोल्ड स्प्राइट। यो घोडा चाहिँ यहाँबाट सफर गरेको एकजनाको कति पो लिन्छ हौ? पर बस पार्कसम्म लाने ल्याउने यतातिर गर्ने गर्छ। यो 60, यो 100।
ओहो, बढ्ता साह्रो लगाउनु भयो त।
यो 60, 100।
डबल प्लास्टिक गरिदिनु न बहिनी।
चुडिन्छ कि?
गान्द्रा गुन्द्रुक त उयो माथि जानुपर्ने।
हाम्रो कोसेली रेडी भयो। खुल्लै रहेछ ल पसौँ। आज अन्तिम हो नि त श्रावणको। श्रावणभरि त नि यहाँनिर मेला लागेछ नि त, थाहा भएन नि हामीलाई। गोदावरी कुण्डमा आइपुग्यौँ। अब हामी यहाँ पस्दैछौँ। अरू बेला त दिउँसो खुल्ला हुँदैन थियो, आज त साउन नै छ नि त, त्यो भएर खुल्लै रहेछ। खुल्ला रहेछ। अब म यहाँनिर दर्शन गर्छु, हजुरहरूलाई पनि दर्शन गराउँछु। हेरेर मेरो भिडियो हेरेर दर्शन गर्नु होला। ल पुरै यस्तो छ यहाँनिर माछाहरू पनि रहेछ मसिनो। वाउ, धारा कस्तो दामी आएको, सानो सानो छ। ल गोदावरी कुण्ड मेन कुण्ड यो भित्र छ। अनि यहाँभित्र चाहिँ भिडियोहरू बनाउन नपाइँदो रहेछ, त्यही भएर म यो भित्र चाहिँ भिडियो बनाउँदिनँ। यहाँभित्र छ मेन कुण्ड, खतरा छ, एकदम राम्रो छ। राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्रतिर जाँदैछौँ। यहाँदेखि गेटदेखि छिरेर चाहिँ अनुसन्धान केन्द्रमा। ल यहाँबाट चाहिँ सबैलाई इन्ट्री दिँदैन, हामी चाहिँ मृग स्याहार केन्द्रमा भनेपछि दिनुभयो। त्यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ त्यहाँको कर्मचारी, अनि त्यही भएर हामीलाई चाहिँ छिराउनु भयो। हामी चाहिँ छिर्यौँ गेटभित्र। राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र यो, अनि मृग स्याहार केन्द्र। अनि भान्सालाई तलबाट यहाँ आउनु त 1 घन्टा लाग्ने रहेछ त।
9 बजी लाग्नु त छिटै आइहाल्छ।
लाग्छ, झन्डै 45 मिनट लाग्छ होला हौ।
बाटोमा के हो त, ट्रायल सिक्ने ठाउँ जस्तो पो छ त्यो सामानहरू।
मृग स्याहार केन्द्रको कर्मचारी हो हाम्रो दिदी चाहिँ। अनि हामी चाहिँ
क्वार्टरमा आइयो, क्वार्टरमा
उहाँको क्वार्टरमा आएको। राम कति खोलेछ है, सबै भङ भङ पारेछ। त्यो माथि
त्यहाँबाट सुन्निएर आएको।
ल हामी आइपुग्यौँ, हामी आइपुग्यौँ।
नमस्ते भेना। हजुर,
हामी हाम्रो दिदीहरूको क्वार्टरमा आइपुग्यौँ।
हस् हस्।
क्वार्टर चाहिँ यस्तो छ।
ठुलो बाढी आएछ त है।
दाइ नमस्ते।
पानी यत्रो ठुलो आयो कि हजुर, आमामामामा, सबैले बगायो नि हौ।
सब खोलेछ नि त तलतिर त बाटोहरू त। हजुर हुन्छ, नाना चाहिँ हुनुहुन्न कि के हो?
नाना हिजो उता उनीहरूको मिटिङ थियो अरे, के अरे उहाँ शिवपुरीमा, अनि उता गएको आएकै छैन, आज आउँछ होला।
ए हजुर। ए भान्जा पनि तल आउँदै हुनुहुन्थ्यो?
ए हजुर
ए बुच्ची आउँदैछ।
हजुर, तल भेटेको थियो। बुवा चाहिँ हुनुहुन्न कि आजभोलि?
हजुर बुवा पनि हुनुहुन्छ।
बुवा हुनुहुन्न? ए थुप्रै छ कि के हो बाख्राहरू?
बाख्रा यो चारवटा छ हौ नानी।
ए हजुर हजुर,
ल आउनुहोस् यता बस्नु।
हुन्छ बहिनी।
हुन्छ दाइ हुन्छ। ए ल, जवान जवान पो रहेछ नि त।
तर खाना चाहिँ फेरि एकदम टेस्टी चाहिँ टेस्टी थियो।
हो ल
कहाँ कोसेली बोकेर आउनु भएको यस्तो पनि लिएर आउने हो त।
ल, कोसेली पनि धेरै छ दाइ, धेरै छ है कोसेली।
बस्नु है हजुर यहाँ म
हुन्छ दाइ हुन्छ।
हुन्छ बहिनी, हस्।
साहब, मेरो अलिक नेटवर्क यहाँ विक छ कि त्यही भएर।
ल हामी चाहिँ यहाँ दिदीहरूकोबाट मासतिर जङ्गलतिर भ्रमणको लागि हिँड्दैछौँ।
हामी त्यति माथि मन त छ नि त हेर्ने।
हस् बुवा, त्यहाँ दाइले भन्दै हुनुहुन्छ हामी टिपेर ल्याउँछौँ। हस् दा, हस् बुवा हस्। मासतिर जङ्गलतिर एकछिन घुम्नु निस्किनु पर्यो। चाहिँ त्यहाँनिर नानाहरूको बारीमा फर्सीको मुन्टा पनि छ अरे, त्यो पनि टिप्छौँ। अनि भान्जाहरूले गङ्गटा खोज्ने भन्दै हुनुहुन्छ। यस्तो छ। यो चाहिँ नानाहरूको क्वार्टर हो, बस्नुहुन्छ। त्यो हल्लाले होस् न त। भान्जाहरू पनि आउँदै हुनुहुन्छ, हामी भान्जा दुईजना अनि हामी जाँदैछौँ। घुमफिर दामी हुँदैछ हाम्रो। हजुरहरूलाई पनि म देखाउँछु। वाउ, निङ्ग्रो पनि पाउँछ क्या हौ। अब भान्जाहरूसँग गङ्गटा खोजेर खाने आज। आज मेरो एकजना सब्सक्राइब बढेको छ, भान्जाले एक सब्सक्राइब गरिदिनु भएको छ। अगाडि हिँड्नुहुने मेरो जेठो भान्जाले। भर्खरै कति भयो? 5-6 महिना भयो,
चलिहाल्यो भन्दा पैसा त आउँछ।
4-5 महिना भयो। त्यही जुलियाको स्कुलमा प्यारेन्ट्स डे थियो फर्स्टचोटि बनाउँदा, अनि त्यस दिनदेखि बनाउनु सुरु गरेको। 450 भ्यू गयो। अनि त्यहाँदेखि लु गरौँ त भनेर थालेको। तर
अस्ति हामीले बागमतीमा बाढी आएको त तल चोबारमा यत्रो धुवाँ उडिरहेको थियो, भेलको हालेको।
हजुर
त्यसको त 25,000 कि कति पुगिरहेछ।
ए सबै त्यस्तो गयो भने त राम्रै हुन्थ्यो।
ए
ल वा,
म्याडम चप्पल लाएर आएको हुन्थेछ नि।
अघि यादै भएन।
मलाई तल त त्यस्तो लागेको थियो लाग्नु त।
ए हामी पोहोर एकचोटि आएको नि त यहाँ आउँदा। ए ल
घाम आज साह्रै थियो।
हो, त्यो मार्बल डाँडामा अघि यस्तो गर्मी भएको होइन। ल रमाइलो छ। त्यहाँ पर के रहेछ घर जस्तो एउटा,
अँ घर त यहाँ छ, उता छ एउटा।
त्यो कस्तो बस्ने नै हो?
बस्नु पहिले बस्यो त, अहिले बस्दैन, खाली छ।
ए
ऐसेलु खान आएको हामी बस्यो।
ऐसेलो, साँच्चै ऐसेलो कति फल्छ होला है, अस्तितिर फलेको थियो होला।
अस्ति फलेको थियो ऐसेलु पाएको।
ए मलाई त एउटा जुका आइपुगेको छ त।
अँ हो र, आओस् न जुक्का खाँदै गरोस्, भरे टिप्नुपर्छ एकैचोटि तल पुगेर।
बाख्रालाई घाँस भान्जाहरूको घर छेउमै कति खुवाउनु टन्न रहेछ
त्यो चर्दै चर्दैन मामा, मिठो मिठो चरेर आफै खाना बानी भएर होला।
है।
अँ मिठो मिठो खाने बानी भएन,
त्यो तलतिर त माछा पक्रेको छेउछेउ चराउनु दिँदैन।
त्यही गरेर राख्नु भएको छ।
ए हो,
त्यतै होला। भान्जाको चाहिँ घर चाहिँ कहाँ हो? भान्जा गाउँ चाहिँ
मेरो उतै हो
कहाँ पो? हौचुरै?
होइन, उता सप्तेश्वर मेरो चाहिँ।
ए सप्तेश्वर पो?
ए सप्तेश्वर कहाँ?
सप्तेश्वर पुगेको बरबोट।
बरबोट पो।
बरबोट?
ए
ए ऊ पो हो क्या त्यसो भए त।
उता
के अरे ऊ भूपेन्द्र भूमिकलाहरूको भतिज हो,
हजुर हजुर भाउजू उता के अरे
बेप्ला, नाक्पा बेप्ला।
हजुर बेग्लै।
ए ल राम, तर त माथि त यसपालि थुप्रो त अलि भिरालोमा परेर रुखको टुप्पैसम्म डढेको रहेछ नि कहाँ
रहेछ, अझै उ भइसकेको रहेनछ।
यो त सबै गएको नि मामा डढेलो त यो सबै गएको, त्यहाँबाट यता गएको।
है।
अनि हामीले यता चाहिँ माऱ्यो, अनि यतातिर सबै छोडिदिएको।
अँ
अँ
ए
यता केही रहेको थिएन, सबै भुइँ त उ छ, खुल्ला छ।
त्यही त है।
ऊ के अरे मान्छे बिहातिर गाउँछ नि, चलाउँछ नि गाउँको।
ए अँ
ए हो त, के पो भन्छ यो
खै
वनमाला भन्थ्यो हाम्रोतिर हो।
हजुर, यो पुरानो
अँ
त्यही त नि, गाउँमा बिहेमा गेट बनाउने, गेट बनाउँदाखेरि
ए म्याडम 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 यहाँ म्याडमलाई यहाँ जुका।
लाउने यो वनमाला। के को लागि बार बारेको होला है? किन बार लगाएको यो चाहिँ नि उता यता?
ए बाघहरू आउँछ भनेर
ए
नामै मृग स्याहार केन्द्र।
मृगलाई नखाओस् भनेर।
अँ
अनि अस्तितिर पनि गङ्गटा खोजेर खानु भएको छ भान्साहरूले?
छैन मान्छे, पहिलोचोटि हो।
ल ल ल ल,
यो फेसबुकतिर खुब देखिन्छ क्या, फेसबुकतिर।
त्यही त है।
अनि ठाउँ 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 खालको हुँदो रहेछ, अनि
साँच्चै कस्तो खाउँ खाउँ चाहिँ लाग्ने कि हेर्दा चाहिँ।
खाइदिउँ जस्तो लागेर।
लु त लु।
माथि अस्ति खाना यहाँको पानी, यिनीहरूले खाने पानीको मुहानमा थुप्रै त्यो बच्चा नि हुर्क्यो होला भनेर खाएको।
ए
शीतलले छ त यता धेरै, यता धेरै शीतलले छ।
शीतल यो घामलाई छल्यो नि त। के चप्पल खोलेको तपाईँले?
हिजोमा गाडी पनि त नि।
हो र?
ए माछा
के भयो हौ?
माछै पसिगयो यहाँनिर।
मोटो मान्छे पसिगएको हो। ल आमामामा, गङ्गटा खोज्दै हुनुहुन्छ भान्साहरूले, तर गङ्गटा चाहिँ छ कि छैन होइन। तर यहाँ गङ्गटा चाहिँ खोज्दै हुनुहुन्छ, गङ्गटा चाहिँ छ जस्तो छैन। के हुन्छ होला र यहाँ त बिचरा। आमा के हो यो त ढल्ला जस्तो छ त, यो त ढल्ला जस्तो छ त।
बिस्तारै हुन्छ, जानु जा। के हुन्छ नि
कहाँ होला त गङ्गटा? त्यो ढुङ्गाको चेपतिर बस्छ होला है भान्सा, कि कता बस्छ?
खोइ मान्छे म थाहा छैन, फर्स्ट टाइम हामी नि।
हो र।
अस्ति यतैतिर थियो क्या थुप्रो मामा बच्चाहरू चाहिँ,
अँ
ए भेलले बगायो होला हौ।
अनि थुप्रो थियो। हामी पानी बनाउन आएपछि यता थुप्रो थियो, अहिले
तल नानाहरू बस्नुहुने ठाउँमा झर्ने खाने पानी यहीँबाट यो यही हो।
हजुर यो
ए सानो बच्चा रहेछ, बच्चा।
सानो सानो बच्चा चाहिँ हुर्की भाइ,
ओ खै देखाउनु।
बिचरा सानै रहेछ नि, छोडिदिउँ त्यो त।
त्यो त मसिनो
ल सानो गङ्गटा।
हो तपाईँ
अँ त्यति सानो त के गर्नु त अनि त्यो।
त्यो बसेको होला क्या मान्छे यतातिर।
ओ त्यही त। ल पानी, कस्तो पानी।
अर्को बाटो छ कि यो उता उता
गङ्गटा खोज्न आएको, गङ्गटा पाएन नि भान्सा।
पाइएन मान्छे, सबै पाखा लागिहालेछ नि।
अँ रहेछ, ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु।
पाइन त पाएको बच्चा
बच्चै रहेछ के गङ्गटा, मसिनो मसिनो रहेछ। त्यही भएर हामी गङ्गटा पाएन। अब हामी फर्क्यौँ। अब हामी फर्सीको मन्टा टिप्ने हो।
भर्खर 300 कति होला।
3 3 3.5 कति भएछ? 6।
ए बारुला जाने हौ।
अब
बारुला थेट, बारुला किन अनि मार्छ पो चिलेर।
ठुलो छ क्या गोला हो?
कहाँ छ?
यही गोला कत्रो छ?
ठुलो छ अरे।
एकछिन तल भाग्छौँ ल, हामी एकछिन तल भाग्छौँ
हजुर होइन
अहिले पनि त चिल्दैन भाइजू, हुँदैन।
यति आउनु
यो त खासै चिल्ने खालको पनि होइन रहेछ।
ऊ त्यहाँ रहेछ बारुला।
भुन्किँदैछ।
यसको
झिङ्गुनीको फेदमा।
झिङ्गुना हो। यसको उता खाइन्थ्यो, उता सानोमा खाएको गाउँमा हामीले पनि।
होइन त्यो खरानी गएर पनि खाँदा हुन्छ, खरानी
यो भरिलो रहेछ क्या हो यार?
भरिलो रहेछ।
भरिलो छ कि क्या हो?
भरे खरानी लिएर आउने हो।
डढाइदिउ क्या हो?
ल नभए
चट्ट। तर के
यताको टिप्ने फर्सीको मुन्टा टिप्नु होला अब। के कता
ल कतै पानी जमिएको छैन भन्छ,
किन किन
यहाँ छ माइ के
खुट्टा फेरि हिलैभित्र छिर्यो।
यहाँ छ यी?
यहाँ त फेरि
ए यहाँ मृगले पानी खाने ठाउँमा टिप्दैछौँ फर्सीको मुन्टा।
तर त फोहोर छ माइजू।
के काट्नु त? किन तपाईँले चिमट्नु नसक्नु भएको? तपाईँले चिमट्नु नसक्नु भएको?
चढ्नु पर्ने डाँठमा अलिकति उ गरेन
आइहाल्छ नि।
च्याकेको बाँदर जस्तै पो भयो नि फर्सी भारीभरि
होस् न त नि।
च्याकेको भयो त।
बिचरा भान्जाहरूले टिप्दै हुनुहुन्छ। यी पक्रिनु त कहाँ राख्नु भयो? तलै राखेको कि हातमा?
हातमै छ नि
ए
मैले
आमामा कति धेरै फर्सी रोप्नु भएको रहेछ। अनि
एउटा फर्सी फल्नु चाहिँ फलेन फेरि
फल्छ अब भान्जा, फल्ने बेला भएको छैन त, फल्छ होला अब।
बेला गइसक्यो फलेन।
हो खै त्यही त हो नि त, फुल हुन त फुल लाग्ला जस्तो छ नि त यस्तोहरू।
अँ त्यस्तो चाहिँ छ होस् न। यो भित्र सबै यस्तो किरा लागिसक्यो।
अप्ठ्यारो भयो होला हौ टिप्नुहोस्, बाटोमा त लडेको।
सजिलै भइरहेछ।
भान्जाले हाम्रो लागि फर्सीको मुन्टा टिपिदिनु भयो, धन्यवाद भान्जाहरूलाई।
चाहिएमा सम्पर्क गर्नुहुन्छ। जति खाए पनि होइन मामा।
ल हाम्रो दिदीहरूको बारीमा चाहिँ फलेको फर्सीको मुन्टा हाम्रो लागि गिफ्ट है यो चाहिँ।
मान्छे चाहिँ होइन
फेरि हाम्रो लागि गिफ्ट टिपिदिनु भयो।
किन्ने भने 400 जतिको होला झन्डै, बढी 400-500को होला।
हो ल जाउँ। हो नि। टिप्दै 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 अझै अघाइसक्नु भएको छैन, भयो नटिप्नु।
टिप्नु न बल्ल बल्ल आएको टिप्नु न टिप्नु।
दिदीहरूको क्वार्टरबाट माथि जङ्गलतिर घुम्न गयौँ। अनि भान्जाहरूले गङ्गटा पनि पाउँछ त्यहाँनिर भनेर गएको थियौँ हेर्नलाई, गङ्गटाहरू चाहिँ पाइएन। अनि हामी हेऱ्यौँ घुम्यौँ अनि फर्केर झर्दैछौँ। अनि फर्सीको मुन्टाहरू चाहिँ टिपेर ल्याउँदैछौँ। हामीलाई फर्सीको मुन्टा दिदीले रोप्नु भएको बारीमा गिफ्ट स्वरूप टिपेर दिनुभएको छ। अब हामी यहाँबाट तलतिर माछा भएको ठाउँतिर जान्छौँ, म हजुरलाई देखाउँछु। बाख्रा पनि पाल्नु भएको छ हाम्रो दिदीहरूले चाहिँ।
घाँस त भक्कु रहेछ यतैभरि।
बुवा हुनुहुन्छ, बुवाले यसरी बाख्रा पालेर यहाँनिर
ए हजुर हजुर।
घाँस कति धेरै छ, यो घाँस खाने बस्ने। यो सबै बोका एउटा चाहिँ ऊ हो कि के हो बुवा, माउ कि सबै बोकै बोका हो र? ए यहीँ नै पाएको कि? हजुर।
के बेला मङ्सिर पुसमा सबै बेच्यौँ बच्चा जति।
ए हजुर हजुर।
अन्त यो फेरि खोजेर ल्याएको बोकै बोका माथि लेकमा गएर।
ए ए हजुर। ल अब हामी गयौँ है नाना दाइ, त्यो भान्जा लु बाई बाई सबैजना। होइन ठिकै छ, ल कहिलेकाहीँ आउँछौँ र यसरी भारी बोकेर हिँड्छौँ। ल
तर अब यो खाले भारी बोकाइ धेरै नहोला जस्तो छ होइन।
ल हामी चाहिँ दिदीको क्वार्टरबाट चाहिँ फर्किँदैछौँ, टन्नै सागसब्जी कोसेली लिएर
अनि यहाँ चाहिँ माछा त सबै कुरतिर पसिसक्यो होला।
होला नि। हामी चाहिँ अहिले गदावरीकै माछा स्याहार केन्द्रभित्र छौँ। यहाँनिर चाहिँ माछा पालन छ अनि यहाँबाट चाहिँ माछाको बच्चाहरू पनि उत्पादन गरेर चाहिँ बेच्नु हुँदो रहेछ। यो चाहिँ उनै हो, सरकारी सरकारी नै हो यो, प्राइभेट होइन। यहाँ पनि छ माछाहरू, तर पानी धमिलो भएकोले खासै देखेको रहेनछ। यहाँभित्र माछा टन्नै छ, ऊ परतिर अलिअलि देखिरहेछ, मसिनो मसिनोहरू कुद्दैछ। यहाँ चाहिँ सिजन अनुसार माछाको बच्चा उत्पादन गरेर चाहिँ कृषकहरूलाई चाहिँ वितरण गर्नुहुँदो रहेछ एकदमै कम मूल्य रेटमा। सधैँ त होइन, अब उसको सिजन अनुसार बच्चा निकालेर चाहिँ माछाको बच्चा निकालेर पाल्ने कृषकहरूलाई। तल पनि छ, दामी छ त, धेरैवटा यहाँनिर पोखरीहरू छ, माछै माछा। दामी। ल यस्तो छ यहाँनिर चाहिँ। हजुरहरूलाई माछाको बच्चा चाहिएमा, माछाको भुरा चाहिएमा यहाँबाट आएर लिन सक्नुहुने रहेछ। ओ पारीमाथि मार्बल डाँडा देखिरहेछ। पोखरीहरू ठुल्ठुलो टन्नै, एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटै हो कि क्या हो नि पोखरीहरू त होइन?
के छवटा नि 15-20 वटा।
हो र, छवटा तल तलसम्म धेरै छ।
तल तल छ माछा।
यस्तो छ यहाँनिर चाहिँ। हजुरहरूलाई माछाको बच्चा चाहिएमा यहाँनिर आएर सम्पर्क गरेर लिन सक्नुहुने रहेछ। यहाँ पोखरी नम्बर 4 अरे यो चाहिँ। अनि यहाँनिर माछाको जातहरू कुन कुन माछा छ यहाँ भनेर, silver carp, grass carp, common carp, पोखरीको क्षेत्रफल, सङ्ख्या गोटा 800, 280 यसरी राखेको रहेछ यहाँनिर चाहिँ माछालाई चाहिँ। ल पोखरीहरू टन्नै छ यहाँनिर, धेरै माछा पालन छ। यो चाहिँ सरकारी माछा पालन नै हो। तलसम्म यो उँधो। अनि अहिले हामीले चाहिँ हेर्दै हेर्दै आएको माथिबाट, माथि ऊ सबैभन्दा टपमा माथिबाट छ। त्यहाँ यहाँदेखि हो भने छवटा छ पोखरीहरू। अनि त्यहाँदेखि यहाँदेखि उँधो धेरै छ। यो चाहिँ के गरेको खासमा यस्तो? यो चाहिँ माछालाई पानी लगाएको?
त्यो यो गरेर चाहिँ यो अक्सिजन, पानीमा अक्सिजन पुऱ्याएको नि।
ल ल साथीहरू, यो गोदावरीमा पर्ने माछा उत्पादन केन्द्र मैले हजुरहरूलाई देखाइसकेँ। हजुरहरूले पनि मेरो भिडियो मार्फत हेरिसक्नुभयो होला, हजुरहरूलाई पनि जानकारी भयो होला। यहाँनिर चाहिँ यो माछा उत्पादन केन्द्रमा चाहिँ माछाको बच्चाहरू उत्पादन गरेर अनि एकदमै कम मूल्य रेटमा कृषकहरूलाई बेच्नु हुँदो रहेछ। हजुरहरूलाई पनि चाहिएमा यहाँनिर आएर सम्पर्क गर्न सक्नुहुने रहेछ। फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा भन्दै आजलाई मेरो भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउँदै आजलाई बाई बाई।